भारतीय प्रधानमन्त्री मोदीको अहंकारमाथि युवाको प्रहार, दिल्लीमा उम्लियो रगत, देखियो नेपालको भदौ 23 को झल्को। छिमेकी राष्ट्र भारतको राजधानी नयाँ दिल्ली यति बेला युवाहरूको नारा र प्रहरीको लाठीचार्जले तातेको छ। नाम सुन्दा अनौठो लाग्ने तर कामले पुरै भारतीय सत्तालाई हल्लाइरहेको एउटा नयाँ राजनीतिक दल कक्रोच जनता पार्टी सीजेपीको नेतृत्वमा दिल्लीको जन्तर मन्तरबाट सुरु भएको संसद चलो अभियानले भारतीय राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। प्रधान न्यायाधीश सूर्यकान्तको युवा लक्षित टिप्पणीपछि जन्मिएको यो पार्टीले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग्दै सडक तताइरहेको छ। आजको यस विशेष भिडियो रिपोर्टमा हामी सीजेपीको यो आन्दोलन, निट 2026 को पेपर लिक प्रकरण, सरकारसँगको वार्ता र यस आन्दोलनलाई हेर्दा गत वर्ष भदौ 23 र 24 गते नेपालमा भएको जेनजी आन्दोलनसँग देखिने अद्भुत समानताको विस्तृत विश्लेषण गर्नेछौँ। सोमबार बिहानैबाट सुरु भएको संसद चलो मार्चको तयारीका लागि आइतबार नै हजारौं प्रदर्शनकारीहरू दिल्लीमा जम्मा भएका थिए। जब युवाहरूको भिड संसद भवनतर्फ अगाडि बढ्न थाल्यो, दिल्ली प्रहरी र अर्धसैनिक बलका जवानहरूसँग उनीहरूले कडा भनाभन र झडप भयो। जब युवाहरूको भिड संसद भवनतर्फ अगाडि बढ्न थाल्यो, दिल्ली प्रहरी र अर्धसैनिक बलका जवानहरूसँग उनीहरूको कडा भनाभन र झडप भयो। प्रहरीले प्रदर्शनकारीहरूलाई रोक्न अश्रु ग्यासको समेत प्रयोग गर्यो। यस क्रममा दाबी र प्रतिदाबीको श्रृङ्खला पनि चल्यो। सीजेपीका प्रवक्ता सौरभ दासले सुरुमा संस्थापक अभिजित दिपकेलाई प्रहरीले नियन्त्रणमा लिएको दाबी गरे, जसलाई दिल्ली प्रहरीले खारेज गर्यो। पछि दास आफैले दिपकेलाई गिरफ्तार नगरिएको प्रश्न पारे। सीजेपीले अर्को गम्भीर आरोप लगाउँदै गीताञ्जली अङ्मोको कपाल तानिएको, 12 वर्षीय बालक र अन्य 40-50 जनाको टाउको फुटेको दावी गर्यो। तर दिल्ली प्रहरीले एक्स मार्फत फ्याक्ट चेक जारी गर्दै भन्यो, यो जानकारी झुटो हो, पोस्टहरूमा गरिएका दावीहरू सत्य होइनन्, कृपया गलत वा भ्रामक जानकारी नफैलाउनुहोस्। यसपछि प्रवक्ता दासले आफ्ना अघिल्ला दावीहरू छाडेर सोनम वाङचुककी पत्नीमाथि कुटपिट भएको नयाँ दावी प्रस्तुत गरे। यसले आन्दोलनको सूचना प्रवाहमा सामाजिक सञ्जालको शक्ति र भ्रम दुवैलाई उजागर गरेको छ। सडकमा प्रहरीको लाठी चलिरहँदा बन्द कोठाभित्र राजनीतिक दाउपेच चलिरहेको थियो। सीजेपी प्रवक्ता सौरभ दासलाई सरकारले वार्ताका लागि बोलायो। 2 घण्टाभन्दा बढीको पर्खाइपछि केन्द्रीय मन्त्री जेपी नड्डासँग उनको भेट भयो। बिहान 12 बजेदेखि मन्त्री निवासमा वार्तारत रहेका दासले सरकारलाई मुख्य 3 बुँदे मागपत्र बुझाएका छन्। पहिलो माग, पर्यावरण अभियन्ता सोनम वाङचुकलाई अस्पतालबाट डिस्चार्ज गर्ने र आन्दोलनलाई लिएर उनीमाथि कुनै कानुनी कारवाही नगर्ने। दोस्रो माग, शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको तत्काल राजीनामा वा बर्खास्ती। तेस्रो माग, निट 2026 को पेपर लिकपछि आत्महत्या गरेका विद्यार्थीका परिवारलाई 1 करोड रुपियाँ क्षतिपूर्ति। मन्त्री नड्डाले यी विषयलाई उचित तहमा राख्ने बताए पनि कुनै ठोस प्रतिबद्धता भने जनाएनन्। दासले सरकारबाट प्रतिबद्धता नआएसम्म आन्दोलन जारी रहने उद्घोष गरेका छन्। यस आन्दोलनलाई नैतिक बल दिने काम गरेका छन् प्रसिद्ध पर्यावरण अभियन्ता सोनम वाङचुकले। उनी विगत 23 दिनदेखि भोक हडतालमा थिए। सफदरजङ अस्पतालमा भर्ना भएका उनले सोमबार अस्पताल प्रशासनलाई पत्र लेख्दै भने, म आज पूर्ण रूपमा ठिक महसुस गरिरहेको छु। मलाई केही समयका लागि भए पनि संसद चलो मार्चमा सहभागी हुन अनुमति दिनुहोस्। तर अस्पतालले उनको स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै अनुमति दिएन। वाङचुकले सरकारलाई अल्टिमेटम दिँदै शिक्षा व्यवस्थाको असफलताको जिम्मेवारी स्वीकार गरेमा वा संसदमा यो मुद्दा उठाउने आश्वासन दिएमा मात्र जुलाई 20 मा आफ्नो अनिश्चितकालीन भोक हडताल समाप्त गर्ने शर्त राखेका छन्। उता शनिबारदेखि भोक हडतालमा रहेका सीजेपी अध्यक्ष अभिजित दिपकेले भने स्वास्थ्यमा गम्भीर समस्या आएपछि सोमबार हडताल तोडेका छन्। सुरुवातमा यस आन्दोलनबाट टाढा रहेका विपक्षी दलहरू अब भने सीजेपीको मञ्चमा उभिन थालेका छन्। आइतबार दिल्लीका पूर्व उपमुख्यमन्त्री मनिष सिसोडिया धरनास्थल पुगेर भने यो भारतलाई शिक्षा माफियाबाट आजाद गराउने मार्च हो। समाजवादी पार्टीका सांसदहरू प्रिया सरोज, राजीव राय र इक्रा हसनले पनि आन्दोलनमा प्रतिबद्धता जनाए। कङ्ग्रेसका प्रवक्ता पवन खेडाले जन्तर मन्तर पुगेर भने नागरिक भोक हडतालमा बस्दा उनीहरूको कुरा सुन्नु सरकारको राजधर्म हो। संसदभित्र पनि यो आन्दोलनको राप पुगेको छ। कङ्ग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले राज्यसभामा प्रहरी लाठीचार्जको मुद्दा सशक्त रूपमा उठाउँदै मोदी सरकारले युवाको आवाज दबाउन खोजेको आरोप लगाए। आम आदमी पार्टीका संयोजक अरविन्द केजरीवालले भिडियो सन्देश जारी गर्दै सरकारलाई कडा चेतावनी दिए। अहंकार छोड्नुहोस्, युवाहरूको आक्रोशलाई सम्हाल्नुहोस्, नत्र यो तपाईँका लागि भारी पर्नेछ। दिल्लीमा जे भइरहेको छ यसलाई नजिकबाट निहाल्दा हामी नेपालीहरूलाई एउटा ताजा इतिहासको झल्को आउँछ।
गत वर्ष अर्थात् भदौ 23 र 24 गते नेपालमा भएको ऐतिहासिक जेनजी आन्दोलन र आज भारतमा भइरहेको कक्रोच जनता पार्टीको आन्दोलन बीच गहिरो र आश्चर्यजनक समानता देखिन्छ। गत वर्ष भदौ 23 र 24 गते नेपालका युवाहरू विशेष गरी जेनजी परम्परागत राजनीतिक दलहरूका आह्वान बिना नै स्वतःस्फूर्त रूपमा सडकमा ओर्लिएका थिए। उनीहरूको आक्रोश पनि भारतका युवाहरूको जस्तै थियो, भ्रष्टाचार, प्रणालीगत असफलता, बेथिति र नेताहरूको अहङ्कार विरुद्ध। यहाँ केही प्रमुख समानताहरू हेरौँ। जसरी भारतमा कक्रोच जनता पार्टी जस्तो कुनै परम्परागत राजनीतिक इतिहास नभएको समूहले हजारौं युवालाई एकत्रित गर्यो, नेपालमा पनि जेनजी आन्दोलन कुनै स्थापित दलको भातृ सङ्गठनले नभई सामाजिक सञ्जालबाट जोडिएका स्वतन्त्र युवाहरूले हाँकेका थिए। दिल्लीमा सीजेपीका प्रवक्ता सौरभ दासले एक्स मार्फत हरेक पलको अपडेट दिइरहेका छन्। नेपालमा पनि भदौ 23-24 को आन्दोलन टिकटक, इन्स्टाग्राम र एक्सकै माध्यमबाट सङ्गठित र विस्तारित भएको थियो। भारतका युवाहरू निट 2026 को पेपर लिक जस्तो शिक्षा माफियाको सेटिङ विरुद्ध लडिरहेका छन् भने नेपालका जेनजी युवाहरू लोकसेवा, त्रिभुवन विश्वविद्यालयका बेथिति र चरम राजनीतिक भागभण्डाले निम्त्याएको बेरोजगारी विरुद्ध सडकमा थिए। दुवै देशका युवाहरूले आफ्नो भविष्यमाथि खेलवाड भएको महसुस गरेका छन्। जसरी दिल्ली प्रहरीले संसद मार्चमा युवाहरूमाथि अश्रुग्यास र लाठीचार्ज गर्यो, नेपालमा पनि भदौको त्यो आन्दोलनमा शान्तिपूर्ण प्रदर्शन गरिरहेका युवाहरूमाथि राज्यले बल प्रयोग गरेको थियो। निषेधाज्ञा तोडेको आरोपमा कैयौँ युवाहरू पक्राउ परेका थिए। अरविन्द केजरीवालले भने जस्तै अहङ्कार छोड्नुहोस्, नेपालमा पनि जेनजी युवाहरूले तत्कालीन सरकारलाई दम्ब त्यागेर युवाको कुरा सुन्न चेतावनी दिएका थिए। दुवै आन्दोलनले स्थापित सत्तालाई एउटै सन्देश दिएका छन्, युवाको धैर्यतालाई कमजोर नठान। यी दुई आन्दोलनले दक्षिण एसियाको राजनीतिमा एउटा नयाँ भाष्य निर्माण गरेका छन्। अबका युवाहरू परम्परागत दलको झोला बोक्न तयार छैनन्। उनीहरू प्रश्न गर्न जान्दछन्, प्रविधिको प्रयोग गर्न जान्दछन् र आवश्यक पर्दा सत्तालाई सडकबाटै चुनौती दिन सक्ने सामर्थ्य राख्दछन्। नेपालको भदौ 23 र 24 को आन्दोलन होस् वा भारतको आजको सीजेपी आन्दोलन, दुवैले न्याय र जवाबदेहितालाई आफ्नो प्रमुख हतियार बनाएका छन्। सरकारले वार्ता त थालेको छ, तर समाधानको बिन्दु अझै टाढा देखिन्छ। 12 वर्षका बालबालिकादेखि सोनम वाङचुक जस्ता पाका अभियन्तासम्म जोडिएको यो संसद चलो मार्च केवल एउटा परीक्षाको पेपर लिकको विरोध मात्रै होइन, यो वर्षौंदेखि जमेर बसेको राजनीतिक र प्रशासनिक फोहोर विरुद्धको विस्फोट हो। नेपालले गत वर्ष जेनजी आन्दोलन मार्फत जुन ऊर्जा र विद्रोह देख्यो, आज भारतले त्यही ऊर्जा जन्तर मन्तरमा देखिरहेको छ। के मोदी सरकारले युवाहरूको यो आवाजलाई सम्बोधन गर्ला वा दमनकै बाटो रोज्ला? विपक्षी दलहरूको ऐक्यबद्धताले यसलाई कस्तो राजनीतिक मोड देला, त्यो भने हेर्न बाँकी नै छ।